रक्सीले मातेको भन्दा पदले मातेको मान्छे एकदम खतरनाक हुने रहेछ।
केन्द्रमा ध्वनि प्रदूषण गरेर समाजलाई नै एकदम बर्बाद बनाइरहेका एकजना कुख्यात धमलाले केही समय अगाडि हर्क साम्पाङ असफल भइसकेको वाहियात भिडियो पेश गर्दा नगर्दै तिनकै बहिनी जस्तै निस्किएर अनि केन्द्रतिर बेला बेलामा रोइलो गर्ने अर्का एकजना महिला छिन्, जसले तिनै धमलाको लाई हमला गरिरहेकी हुन्छन् र पानी अमला भइसकेका धमला तिनकै बहिनी जस्तो भएर ती धरानकी धमला सन्जिता धमला उफ्रिरहेकी छिन्। मलाई ताजुब लाग्यो। आज बिहान त एउटा मैले अनौठो भिडियो पनि दृश्यावलोकन गर्न पाएँ।
के रहेछ सर त्यो? के हो?
सुन्नुहुन्छ, हेर्नुहुन्छ?
एकदम
ल सुन्नुहोस्।
मेयर हुँ भन्ठान्ने, दादागिरी गर्ने, जनताको कर्म म र सन्जिता धमला मेरो गर्लफ्रेन्ड हो भन्दै पनि मेरो चरित्र हत्या गर्नु भएको छ अरे। त्यो विषयमा हजुर मैले कार्यकक्षमा यो अस्ति सोद्धाखेरि चट्ट बोल्नु भएन, त्यसको पनि प्रमाण दिनुहोस्। यो बाहिर मलाई अरू अरूले चाहिँ मेयरले त तेरो बदनामी त सन्जिता धमला मेरो गर्लफ्रेन्ड, ए त्यसले त न्युज नलेख भन्दा लेख्दिनँ, यो त आइहाल्छ गर्लफ्रेन्ड हो मेरो भने हिँडेको भन्ने मैले सोधेँ।
हर्क साम्पाङले सन्जिता धमला मेरो गर्लफ्रेन्ड भनेर
सोधेको कुरामा मैले केही भन्नु मिलेन। त्यसपछि मैले कार्यकक्षमै सोधेँ,
सुनेको कुरा, यो सुनेको कुरा मात्रै हो।
सुनेको कुरा मात्र हो, त्यो पनि सुनाएँ, धेरैले सुनाए।
मेयरलाई नै सोध्नुभयो।
हिजो एउटा ड्राइभर काम गर्ने मान्छे, हिजो खाडीमा बसेर आएको मान्छे, हिजो चाहिँ यहाँ
हिजोको दिनमा ड्राइभर गर्ने भन्नाले के ड्राइभर गर्नुहुन्थ्यो?
टेम्पू कुदाउने मान्छे।
धरानमा पहाडबाट झरेका चेलीबेटीको कामै अर्काको ओछ्यान तताउने हो, वेश्यावृत्ति गर्ने भनेकी छिन्।
यौन धन्दा
खबरदार, धरान भनेको इमान्दार महिलाहरू र पुरुषहरू बसोबास गर्ने ठाउँ हो। The city of प्रेस्टिट्युसन होइन, प्रेस्टिट्युसन सिटी होइन। र धरानमा त्यस खालका अनियमितता पनि हुँदैन। अपवादको घटना कहाँ हुँदैन यार। राम राज्यमा पनि कोही कोही रावणहरू भेटिन्छन् क्या। उनी कतैबाट परिचालित त होइनन्, उनी एक्लै छैनन्, किनभने उनलाई पुसअप गर्ने, पुल गर्ने धेरै हातहरू छन्।
एउटा गिरोह छ
सोसियल मिडिया भन्न पनि लाज मर्नु भइसक्यो। अब ती धमलाको इन्टरभ्यू लिएको छ, यता केन्द्रका हाउडे अर्का फोहोरी धमलालाई हाइलाइट गरेको छ, ल हेर्नुहोस् पानी भनेर हाहाकार गरेको छ। ताई र तुई हात ला दुई। पहिला नेपालमा पानी परेको थिएन, पहिला बाढी पहिरो थिएन, कहाँ थिए? हर्क साम्पाङज्यूले एउटा भिडियो सेयर गर्नुभएको छ। त्यसपछि हिजो टेम्पूमा हिँड्ने ड्राइभर कुनै हैसियतवा मान्छे भनेर उनले बदनाम गरिरहेकी छिन्। हर्कजीको फ्यामिलीलाई के पर्छ उनले सोचेकी छिन्। उनी पो सिङ्गल होइन्, हर्कजी त विवाहित, छोराछोरी छन्, छोरा छन्। त्यस कारणले गर्दाखेरि एउटा विवाहित पुरुषलाई मेरो बोयफ्रेन्ड हो भने जसरी अथवा उनकी म गर्लफ्रेन्ड हुँ भने जसरी फेक प्रोपोगान्डा गरेर उनले अर्काको परिवार ताकेकी छिन्। यो एउटा गम्भीर गल्ती वा अपराध हो, यसमा उनले क्षमा याचना गर्नुपर्छ।
सन्जिताले
भोलि एउटी फ्याङ्ग्री आउली म प्रचण्डको गर्लफ्रेन्ड हुँ, बालुवाटारमा गएर दिनौँ त्यहाँ लम्पसार पर्छु भन्ने, पर्सि कुनै मन्त्रीको नाम लिएर अर्की आउली, सुन्दैछु केही युवतीहरू झोलाभरि फोटो बोकेर फलानासँग फोटो सेल्फी खिचे, अब गरे होलान् कुकरमा। यी मन्त्रीहरूको पनि के भर, सांसद मन्त्रीको, ती सबैको प्रमाण राखेर बसेका छन् रे, क्याप्चर गर्न सक्दैन। केटी साथी भनेर मात्रै बुझिँदैन गर्लफ्रेन्डलाई। गर्लफ्रेन्ड भनेको प्रेमिका, विवाहित मान्छेको प्रेमिका भन्नाले उसले विवाहोत्तर सम्बन्ध, एक्स्ट्रा म्यारिचुअल रिलेसन अर्थात् अवैध सम्बन्ध राखेको छ भन्ने भाव सम्प्रेषण गर्ने गरी केन्द्रका नाकचुच्चे धमलालाई जसरी एकजना मान्छेले म उनकै गर्लफ्रेन्ड हुँ के के हुँ भनेर आइन्, त्यसै गरी बहिनी धमला उता उफ्रिरहेकी छिन्।
प्रेमिका,
यसको अर्थ के हो? हर्क साम्पाङ यो मामिलामा निट एन्ड क्लिन हुनुहुन्छ मेरो विचारमा। अब होला उनले असाध्यै मन पराइन् कि मनै मन पराइन् कि वान साइडेड थियो कि, त्यो उनको कुरा हो।
त्यो पनि हुनसक्छ।
हर्क साम्पाङसँग यस्तै सुमधुर सम्बन्ध बनाउन चाहन्थिन् कि उनले चाहना गरे हो कि गर्लफ्रेन्ड हुने, होइन? साँच्चै उनी गर्लफ्रेन्ड हो भने त त्यसको प्रमाण दिनु पऱ्यो नि त। हर्क साम्पाङजीले भन्नुभयो अरे कतै, अब I have a many proof भन्छन् उनी। अङ्ग्रेजी पनि गोलबाल छ फेरि, अङ्ग्रेजी राम्रो छ, सिक्नु पर्यो, कोचिङ सेन्टर खोजिदिउँ कि हामीले खोज्नु पर्ने। अर्को कुरो उनको उद्देश्य भनेको चर्चामा आउने, पछि राजनीतिमा छिर्ने। अहिले त म्युजिक भिडियो पनि ल्याइरहेको छिन् क्यारे।
भर्खरै आज मात्रै 5-6 घन्टा अगाडि यहाँ पोस्ट भइरहेको छ।
हो, यो त्यसको लागि गरेको पब्लिसिटी स्टन्ट वा फन्डा त होइन। सुरुमा उनी हर्क साम्पाङको भक्त थिइन्, डायर्ड फ्यान थिइन्, जहाँ रुख रोप्यो हाफ प्यान्ट लगाएर उनी पनि त्यहीँ पुगिहाल्थिन्।
पक्कै पनि सँगै एउटाले खाडल खन्ने, एउटाले बिरुवा रोप्ने।
हो, त्यस्तो समेत गरिन्। उनको केही कुत्सित मनसाय थियो कि? हुन त उनी पत्रकार होइनन् फेरि, अब मिडियाकर्मी भनेर आफूलाई चिनाउँछिन्। मिडियाकर्मी हुन मिडिया लाइसेन्स चाहिन्छ, रजिस्टर्ड मिडिया चाहिन्छ। र उनले मेयर साहबलाई अशोभनीय तरिकाले तपाईँ को हो भनेर सोध्छिन्, हु are you भनेर सोध्ने उनको अधिकार छ। उनी कहाँ थिइन्? उनले त्यो बिर्सिन्। उनी कुनै त्यस्ता खालका जुवा अड्डामा त थिएनन्, उनी त मेयरको कार्यकक्षमा थिइन्। आदरणीय विकासवादी मेयर हर्क साम्पाङज्यूको कार्यालयमा हुँदा तपाईँ को हो भनेर सोध्ने, उनी को हुन्? मुखबरीको जवाफ मेयर साहबले दिनुभएको छ, म त स्थानीय सरकारको प्रमुख हुँ भन्नुभएको छ।
दर्शकबिन, पछिल्लो समय धरानका मेयर हर्क साम्पाङ र एकजना चेली जो चाहिँ धमला थरकरेकी चेलीले काठमाडौँ उपमहानगरपालिकाको कार्यकक्षमै त्यहाँ झडपको अवस्था आएको थियो र त्यहाँ नेपाल प्रहरी लगायत नगर प्रहरी पनि पुगेर उनलाई चाहिँ त्यहाँबाट निकालिएको छ। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि हामी माझ हुनुहुन्छ राजनीतिक विश्लेषक पुण्य गौतम सर, स्वागत छ हजुरलाई।
एकदमै धन्यवाद।
अहिले पछिल्लो समय जुन धरानमा चाहिँ हर्क साम्पाङ र एकजना चेलीबिच जुन खालको त्यो झडपको अवस्था आयो नि, यसले चाहिँ विश्वमाझ अथवा नेपालका जति पनि व्यक्तिले धरानलाई जुन रूपमा हेरिरहेका थिए नि, अब हेर्ने नजर चाहिँ कसरी त्यो फरक पर्ला?
केन्द्रमा बसेर नेपाल र नेपाली विरुद्ध अनावश्यक झुसीको डकार डकार्ने, विदेशीहरूको कलो खाएर, खास गरी इन्डो वेस्टको कलो खाएर नेपालको राष्ट्रियता विरुद्ध वाहियात वक्तव्यबाजी गर्दै कर्कश आवाजले कागे स्वरमा बोल्ने एकजना केन्द्रका नाकचुच्चे धमला छन्, जो मान मर्यादा सभ्यता केही पनि छैन। 8 क्लासभन्दा बढी पढेको सर्टिफिकेट पनि पेस गर्न सक्दैनन्। प्रेस काउन्सिलको आचार संहिता र नियमअनुसार एसएलसी पास हुनुपर्छ पत्रकार हुन।
तपाईँले कसलाई भन्दै हुनुहुन्छ? ऋषि धमला?
अब होइन, म कसैको नाम लिन चाहन्न, I don't care.
तपाईँले भन्न खोज्नु भएको यो धमला थर गरेका मान्छेहरू?
छोड्नुहोस् न, जोसुकै होस्, जुगा चल्यो चल्यो कुरा बुझ्यो हो। केन्द्रमा ध्वनि प्रदूषण गरेर समाजलाई नै एकदम बर्बाद बनाइरहेका एकजना कुख्यात धमलाले केही समय अगाडि हर्क साम्पाङ असफल भइसकेको वाहियात भिडियो पेस गर्दा नगर्दै तिनकै बहिनी जस्तै निस्किएर अनि केन्द्रतिर बेला बेलामा रोइलो गर्ने अर्का एकजना महिला छिन्, जसले तिनै धमलाको लाई हमला गरिरहेकी हुन्छन् र पानी अमला भइसकेका धमला तिनकै बहिनी जस्तो भएर ती धरानकी धमला सन्जिता धमला उफ्रिरहेकी छिन्। मलाई ताजुब लाग्यो। आज बिहान त एउटा मैले अनौठो भिडियो पनि दृश्यावलोकन गर्न पाएँ।
के रहेछ सर त्यो? के हो?
सुन्नुहुन्छ, हेर्नुहुन्छ?
एकदम
ल सुन्नुहोस्।
मेयर हुँ भन्ठान्ने, दादागिरी गर्ने, जनताको कर्म र सन्जिता धमला मेरो गर्लफ्रेन्ड हो भन्दै पनि मेरो चरित्र हत्या गर्नु भएको छ अरे। त्यो विषयमा हजुर मैले कार्यकक्षमा यो अस्ति सोद्धाखेरि चुक्क बोल्नु भएन, त्यसको पनि प्रमाण दिनुहोस्।
मेयर साहबले नै उहाँले केमा भन्नुभएको यो चाहिँ?
यो बाहिर मलाई अरू अरूले चाहिँ मेयरले त तेरो बदनामी थियो, सन्जिता धमला मेरो गर्लफ्रेन्ड, ए त्यसले त न्युज नलेख भन्दा लेख्दिनँ, यो त आइहाल्छ गर्लफ्रेन्ड हो मेरो भने हिँडेको भन्ने मैले सोधेँ।
हर्क साम्पाङले सन्जिता धमला मेरो गर्लफ्रेन्ड भने अरे।
सोधेको कुरामा मैले केही भन्नु मिलेन। त्यसपछि मैले कार्यकक्षमै सोधेँ, सुनेको कुरा मात्र हो, त्यो पनि सुनाएँ, धेरैले सुनाएँ।
होइन, सुनेको कुरा, यो सुनेको कुरा मात्रै हो। सोध्नुभयो,
सुनाएपछि मेयर कार्यकक्षमा डाइरेक्ट सोद्धाखेरि मैले चुइक्क बोल्नु भएन।
सुन्नु, अब यति मात्रै होइन, हर्क साम्पाङज्यूले एउटा भिडियो सेयर गर्नुभएको छ। त्यसपछि हिजो टेम्पूमा हिँड्ने ड्राइभर कुनै हैसियतवान मान्छे भनेर उनले बदनाम गरिरहेकी छिन्। पहिलो कुरो, कानुन त यो गर्लफ्रेन्ड भन्ने कुरो असरदार हुँदैन, किनभने गर्लफ्रेन्डको नेपाली अर्थ के हुन्छ? केटी साथी। कोही कसैको केटी साथी हुनसक्छ, तर संस्कारको हिसाबले, व्यवहारको हिसाबले नेपालमा केटी साथी भनेर मात्रै बुझिँदैन गर्लफ्रेन्डलाई। गर्लफ्रेन्ड भनेको प्रेमिका, विवाहित मान्छेको प्रेमिका भन्नाले उसले विवाहोत्तर सम्बन्ध, एक्स्ट्रा म्यारिचुअल रिलेसन अर्थात् अवैध सम्बन्ध राखेको छ भन्ने भाव सम्प्रेषण गर्ने गरी केन्द्रका नाकचुच्चे धमलालाई जसरी एकजना मान्छेले म उनकै गर्लफ्रेन्ड हुँ के के हुँ भनेर आइन्, त्यसै गरी बहिनी धमला उता उफ्रिरहेकी छिन्।
प्रेमिका
यसको अर्थ के हो? हर्क साम्पाङ यो मामिलामा निट एन्ड क्लिन हुनुहुन्छ मेरो विचारमा। अब होला उनले असाध्यै मन पराइन् कि मनमा नै मन पराइन् कि वान साइडेड थियो कि, त्यो उनको कुरा हो होइन।
त्यो पनि हुनसक्छ।
यहीँ पनि त तपाईँ बेलायती पूर्व प्रधानमन्त्री ऋषि सुनकलाई म प्रेम गर्छु भन्ने विभिन्न नारीहरू निस्किए नि त, त्यसको अर्थ हुन्छ इन्डियामा कति निस्किए होइन।
पक्कै पनि।
कसैले एक करोड प्रेम गर्लान् क्यानाडाको प्रधानमन्त्री जस्टिन ट्रुडोलाई, अब यसको अर्थ हुँदैन के वान साइडेड भने वान साइडेड हो पहिलो कुरो। दोस्रो, उनी केही स्वार्थमा थिइन्, जस्तो कि नभए हर्क साम्पाङसँग यस्तै सुमधुर सम्बन्ध बनाउन चाहन्थिन् कि उनले चाहना गरे हो कि गर्लफ्रेन्ड हुने होइन। साँच्चै उनी गर्लफ्रेन्ड हो भने त त्यसको प्रमाण दिनु पऱ्यो नि त। हर्क साम्पाङजीले भन्नुभयो अरे कतै यो त मेरो गर्लफ्रेन्ड हो बोलिरहेको हुन्छ भनेर चोकचोकमा काहीँ भन्नुभयो अरे भनेर उनले भनेकी छिन्। Do you have any evidence? अब I have a many proof भन्छन् उनी। अङ्ग्रेजी पनि गोलबाल छ, फेरि अङ्ग्रेजी राम्रो छ, सिक्नु पर्यो, कोचिङ सेन्टर खोजिदिउँ कि हामीले खोज्नुपर्ने। अर्को कुरो, उनको उद्देश्य भनेको चर्चामा आउने, पछि राजनीतिमा छिर्ने, अहिले त म्युजिक भिडियो पनि ल्याइरहेको छिन् क्यारे।
भर्खरै आज मात्रै 5-6 घन्टा अगाडि यहाँ पोस्ट भइरहेको छ।
हो, यो त्यसको लागि गरेको पब्लिसिटी स्टन्ट वा फन्डा त होइन। पहिलो कुरो के हुनसक्छ,
भिडियो चलाउनको लागि त्यो म्युजिक भिडियो चलाउनु
अनेक दाउपेच हुन्छ, अनेक बहाना हुन्छ। पहिलो कुरो के हो भने उनलाई जुन असाइनमेन्ट मेयर साहबले दिनुभएको थियो, उनले त गम्भीर कुरा गरेकी थिइन्।
पक्कै पनि।
उनले के भनेकी थिइन् याद गर्नुहोस्, पोइन्ट टु बी नोटेड। नागरिकता सिफारिस गर्दा गडबडी भएको छ, घुसखोरी भएको छ, यो भनिन् हो।
पक्कै पनि हो,
अनि मेयर साहबले भन्नुभयो यो गम्भीर कुरा हो, तपाईँ प्रमाणसहित मेरो कार्यालयमा आउनुहोस्। सुरुमा उनी हर्क साम्पाङको भक्त थिइन्, डायर्ड फ्यान थिइन्, जहाँ रुख रोप्यो हाफ प्यान्ट लगाएर उनी पनि त्यहीँ पुगिहाल्थिन्।
पक्कै पनि। सँगै एउटाले खाडल खन्ने, एउटाले बिरुवा रोप्ने।
हो, त्यस्तो समेत गरिन्। उनको केही कुत्सित मनसाय थियो कि उनी मिडिया संयोजक बन्न चाहन्थिन् रे। हुन त उनी पत्रकार होइनन्, फेरि अब मिडियाकर्मी भनेर आफूलाई चिनाउँछिन्। ए बाबा, फेसबुक चलाउँदैमा, टिकटक चलाउँदैमा, मोबाइल बोकेर आफ्नो एउटा अकाउन्ट बनाउँदैमा कोही पत्रकार हुन्छ? मिडियाकर्मी हुन मिडिया लाइसेन्स चाहिन्छ, रजिस्टर्ड मिडिया चाहिन्छ। र उनले मेयर साहबलाई अशोभनीय तरिकाले तपाईँ को हो भनेर सोध्छिन्, who are you भनेर सोध्ने उनको अधिकार छ। उनी कहाँ थिइन्? उनले त्यो बिर्सिन्। उनी कुनै त्यस्ता खालका जुवा अड्डामा त थिएनन्, उनी त मेयरको कार्यकक्षमा थिइन्। आदरणीय विकासवादी मेयर हर्क साम्पाङज्यूको कार्यालयमा हुँदा तपाईँ को हो भनेर सोध्ने, उनी को हुन्? मुखबरीको जवाफ मेयर साहबले दिनुभएको छ, म त स्थानीय सरकारको प्रमुख हुँ भन्नुभएको छ। बरु सञ्चिता धमला चाहिँ को हुन् के, who is she, के हो उनको स्ट्याटस?
okay
अनि अर्को कुरो, नागरिकता कृत्य गरेको कुरा गम्भीर फौजदारी कसुर हो। यदि त्यसमा संलग्न कोही वडाध्यक्ष छ भने त्यसलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। त्यसको उजुरी जिल्ला प्रशासन कार्यालयमा पनि गर्न सकिन्छ, सिडिओ साहब कहाँ पनि गर्न सकिन्छ र नगरपालिकामा पनि गर्न सकिन्छ।
ओके, उहाँले त भन्नुभएको छ म एक एक प्रमाण दिन्छु, तर मेरो ज्यानको सुरक्षा चाहियो, मेरो ज्यान खतरामा छ भनिरहेकी छिन् त।
त के असुरक्षित छ त? पुलिसले यसो हल्ला गर्न लागेपछि जाऊ बहिनी जाऊ, एकछिन उता बाहिर बस भन्दा आफै हुत्तिएर लडिन् क्यारे, के भयो त्यहाँभन्दा के भयो? उनलाई कसैले कुटपिट गरे, कसैले चिची दूर दूर गरे?
तर म
त्यो धरान हो। हेर्नुहोस्, धरानेहरू यति सभ्य छन्, यति इमान्दार छन्, अन्त भइदिए भए कस्तो द्वन्द्व भड्किन्थ्यो। धरानमा पहाडबाट झरेका चेलीबेटीको कामै अर्काको ओछ्यान तताउने हो, वेश्यावृत्ति गर्ने भनेकी छिन्।
यो
खबरदार, धरान भनेको इमान्दार महिलाहरू र पुरुषहरू बसोबास गर्ने ठाउँ हो। The city of प्रेस्टिट्युसन होइन, प्रेस्टिट्युसन सिटी होइन। र धरानमा त्यस खालका अनियमितता पनि हुँदैन। अपवादको घटना कहाँ हुँदैन यार। राम राज्यमा पनि कोही कोही रावणहरू भेटिन्छन् क्या, काहीँ काहीँ त्यस्ता विकृति विसङ्गति हुन सक्छन्। अपवादको घटनालाई हाइलाइट गरेर ल धरानभरि महिलाहरू बिग्रे, पहाडबाट त झर्नै नहुने। पहाड भने कहाँ? भोजपुर, तेह्रथुम, ताप्लेजुङ, सङ्खुवासभा, पाँचथर, सबै यतातिरबाट झरेका जम्मै त्यस्ता हुन्छन् भन्न खोजे। उनी कहाँबाट झरेकी हुन्? उनी आफ्नो अनुहार पहिला ऐनामा हेर्नु पर्यो। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यूसँग उनी बसेर चर्चरी बाजिन्, कोड अफ कन्डक्ट नागिन्। अब त्यहाँ के हुन सक्थ्यो? फिजिकल एट्याक पनि हुन सक्थ्यो, त्यहाँ मानसिक रूपमा मात्रै होइन। प्रमाण दिन नसक्ने, चर्चरी बाज्ने, मेयर साहबलाई निचो देखाउने, वाहियात कुरा गर्ने, यो एउटा पक्षीवार हो। उनी कतैबाट परिचालित त होइनन्, उनी एक्लै छैनन्, किनभने उनलाई पुसअप गर्ने, पुल गर्ने धेरै हातहरू छन्।
एउटा गिरुवा छ, एउटा गिरुवा छ भन्नु खोज्नु त्यसको पछाडि।
होइन, त्यो त भइहाल्छ। मेयर साहबलाई देखि नसहने उनका राजनीतिक विरोधीहरू पनि छन्। अब तिलकजीले त भीष्म प्रतिज्ञै गर्नुभएको थियो, उपमेयर त्यहाँ चुइक्क बोल्नु भएको छैन, लुसुक्क उठेर मुसु मुसु हाँस्दै निस्किया देख्छु। अब त्यहाँ वडा अध्यक्षहरू अलरेडी डिस्टर्ब गर्नेमा छन्। अब मेयर साहबले पनि अर्को कुरा के भने नि, नन इस्युलाई इस्यु बनाएर पब्लिसिटी स्टन्ट हासिल गर्न चाहने, हाइप बटुल्न चाहने, राष्ट्रिय व्यक्तित्व बन्न चाहने तपाईँकै कुर्सी ताक्नेलाई अनावश्यक महत्त्व दिनु भएन।
ओके, तपाईँले भन्दै
एउटा कुरो ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कट झार पत्करलाई तपाईँले पोलिटिकल स्पेस दिने होइन। म त भन्छु फर्गिभ बट not forget, एकचोटि छोडिदिनुहोस्। यस्ता झिना मसिना कुरामा अल्झिएपछि तपाईँले कोसीको पानी ल्याउने तपाईँको महान मिसन अल्बलिन्छ, बजेट कार्यान्वयन गर्ने सवाल छ, तपाईँलाई यस्तै 20वटा मुद्दामा अल्झाइदिन्छन् के, कामै गर्न दिँदैनन्, अनि त्यसपछि जहाँ गयो डिस्टर्ब गर्छन्। अर्को कुरो, कार्यकक्षमा जो पाए त्यही नबोलाउनुहोस्। अनि यो मिडियाको बारात लिएर किन गएको? र अर्को कुरो, सोसियल मिडिया कर्मीको काफिला सञ्जिताको पछाडि किन लागिरहेको छन्? उनीहरू मेयरको सहयोगी हुन् कि सञ्जिताको? यहाँ सवाल अजङ्गको रूपमा उठेको छ, भ्युज नै सबथोक होइन नि त। अनि अर्को कुरो, मेयर साहब जो घुस खानुहुन्न र उहाँले नेट एन्ड क्लिन इमान्दारिता कायम गर्नुभएको छ। र तपाईँलाई मैले प्रश्न भनौँ कि तपाईँका यी क्यामेरा यस्ता जिनिस हुन् जसको शक्ति AK-47 भन्दा माथि छ। तपाईँले त उत्कृष्ट चिजहरू खिच्ने हो, समाजलाई सही सन्देश दिने हो। मिडियाको काफिला बोकेर बारात बोकेर गएको छ, सोसियल मिडिया भन्न पनि लाज मर्नु भइसक्यो। अब ती धमलाको इन्टरभ्यू लिएको छ, यता केन्द्रका हाउडे अर्का फोहोरी धमलालाई हाइलाइट गरेको छ, ल हेर्नुहोस् पानी भनेर हाहाकार गरेको छ। ताई र तुई हात लगाए दुई। पहिला नेपालमा पानी परेको थिएन, पहिला बाढी पहिरो थिएन, कहाँ थिए यी? टेलिभिजनमै बोल्न लाग्यो, 10-15 वर्ष भइसक्यो, रेडियोमा बोल्न लाग्यो। त्यस कारणले यस्ता हाउडेहरूको विषयमा कुराकानी नै नगरौँ।
ओके, तपाईँले भन्दै गर्दाखेरि मेयर हर्क साङपाङलाई लक्षित गर्दै सञ्जिताजीले के भन्नुभएको छ भन्दाखेरि रक्सीले मात्तेको भन्दा पावरले मात्तेको मान्छे चाहिँ एकदम खतरनाक हुन्छ, जो चाहिँ एउटा टेम्पोको खलासे भनेर पनि उहाँले संज्ञा दिनुभएको छ।
र टेम्पोमा खलासी नै हुँदैन,
त्यही त उहाँले त भन्नुभएको त्यही छ। त्यसको त्यहाँबाट ड्राइभर चाहिँ त्यहाँबाट चाहिँ एउटा पावरमा एउटा कुर्सीमा बस्ने भयो भन्दैमा धेरै यो पावरको दुरुपयोग गर्नु भएन मेरो साहब भनेर पनि भन्नुभएको छ क्या।
ड्राइभर हुन्छ। अब एउटा कुरा के हुँदैछ भने नि, मेयर साहबलाई त्यहाँ अल्मलाएको अल्मलाई गर्छन्, अर्को कुनै सञ्जिता अर्को कुनै फोहोरी पात्र निस्किन्छ अनि त्यसपछि बवालको बवाल। उनको उद्देश्य भनेकै नाम होस् या बदनाम सधैँभरि चर्चामा रहने देखियो। अब सायद उनलाई यहाँ केन्द्रतिर तानेर यहाँ उनका दिदीबहिनीहरू सेलाएर बसेका छन्, दुई चारजना त कता कता हिरासतको हावा खाएर थन्को मनको लागेका छन्, तिनको सट्टा रणचण्डी बनाएर यतै केन्द्रमा मौलान जस्तो छ। उनको अन्तिम लक्ष्य भनेकै काठमाडौँका युट्युबरमा इन्टरभ्यू दिने हुनसक्छ पछि।
त्यो पनि हुनसक्छ।
त्यसैले तपाईँहरूको लागि पनि एउटा खुसीको खबर, दुःखको खबर जेसुकै होस् यो हुनसक्छ होइन।
उसो भए तपाईँको सिट पनि क्याप्चर हुने भयो।
र त्यो छोड्दैन, मेरा सिटको के अर्थ भयो, को को क्याप्चर गर्न आए, को को गइसके, त्यो छोड्नुहोस्। कसैले कसैको सिट क्याप्चर गर्न सक्दैन। तपाईँसँग क्षमता हुनुपऱ्यो, इमान्दारिता हुनुपऱ्यो, प्रतिभा हुनुपऱ्यो। तपाईँको क्यामेरा कसले खोज्न सक्छ? हजारौँ क्यामेरा आउँछ, तर अनौठो खबर र फोके टिभी त चलिरहन्छ, अरू टिभीहरू पनि साथीभाइको चलिरहेको छ। त्यसकारण प्रतिस्पर्धाको दुनियाँमा हामीसँग टिक्नको लागि विशेष खुबी र क्षमता हुनुपर्छ।
ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी
अब सुन्नु न, हिजो भक्तपुरमा बसेर तिघ्रा ठटाउने एकजना मान्छे सम्माननीय पूर्व प्रधानमन्त्री सदैव अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको नाममा तथा नाम भन्नेको अहिले हेर्नु त कागती निचोरिए जस्तो अनुहार। म सुन्दैछु अस्ति बालकोट माफी माग्न गएको रे, गेटमा ढोकै बन्द गरिदिएछन्, भित्र जानै दिँदैनन्। भित्रभित्र त उसले लम्पसार पर्छु भनेका छन्।
नाम के हो खुलाइदिनुहोस् न, नाम खुलाउनु मिल्दैन।
नाम किन तोक्नु, एउटा हाउडे छ नि, एउटा बच्चो पनि फेरि त्यस्तै त्यस्तै रहेछ, कहाँबाट आएछ त्यो फुच्चे, एउटा बच्चो ल्याएको रहेछन् बिचरा, त्यसलाई पनि तनाव छ।
ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी धरानका पहाडबाट आएका दिदीबहिनी यौन धन्दामा लाग्ने जुन त्यो शब्द अथवा उनले बोलिरहेकी थिइन् नि, त्यही विषयलाई लिएर अहिले पछिल्लो समय चाहिँ के भनिरहेकी छिन् भन्दाखेरि उनले चाहिँ हर्क साङपाङले चाहिँ त्यहाँको दिदीबहिनीको मुद्दा यही हो भनेर उच्काइरहेको र यही कुराको पछाडि लाग्न अथवा नारा जुलुस गराउन लगाउन मेयर हर्क साङपाङले ठुलो खेल खेलेको भनिरहेकी छिन् क्या
त्यसैले यो के को खेल हुनु हो? तपाईँको आफूले बोलेपछि त्यसको कि प्रुफ दिनुपर्छ कि त्यसमा आत्मालोचित हुने वा सजाय भोग्ने काम गर्नुपर्छ। मेयर साहबले पनि सञ्चिताले अब एकचोटि माफी माग्नुपर्छ, किनभने यो गम्भीर विषय हो। पहिलो कुरो हर्कजीको फ्यामिलीलाई के पर्छ उनले सोचेकी छिन्, उनी पो सिङ्गल होलिन्, हर्कजी त विवाहित छोराछोरी छन्, छोरा छन्। त्यस कारणले गर्दाखेरि एउटा विवाहित पुरुषलाई मेरो बोयफ्रेन्ड हो भने जसरी अथवा उनकी म गर्लफ्रेन्ड हुँ भने जसरी फेक प्रोपोगान्डा गरेर उनले अर्काको परिवार ताकेकी छिन्, यो एउटा गम्भीर गल्ती वा अपराध हो। यसमा उनले क्षमा याचना गर्नुपर्छ,
सञ्जिताले।
गर्नुपर्छ, होइन भने कानुनी कारवाही पनि हुनसक्छ। यो विषय चाहिँ सबभन्दा पेचिलो हो कि अघिल्लो विषयभन्दा पनि। कुनै पनि लेडिजले भोलि एउटै फ्याङ्ग्री आउने म प्रचण्डको गर्लफ्रेन्ड हुँ, बालुवाटारमा गएर दिनौँ त्यहाँ लम्पसार पर्छु भन्ने, पर्सि कुनै मन्त्रीको नाम लिएर अर्कै आउने, सुन्दैछु केही युवतीहरू झोलाभरि फोटो बोकेर फलानासँग फोटो सेल्फी खिचे, अब गरे होलान् कुकरमा, यी मन्त्रीहरूको पनि के भर, सांसद मन्त्रीको, ती सबैको प्रमाण राखेर बसेका छन् रे बिचरा। अब भविष्यमा नेकपा एमाले हाँक्न सक्ने सम्भावनाको युवा लिडर भनेर चिनिएको हाम्रो महेश बस्नेतजीलाई हेर्नु त कस्तो आपद विपद खेलाए। त्यसकारण 20 हात पर बस्नुहोस् है। शेरधन राईजी जस्तो भविष्यको एउटा प्रधानमन्त्री हुन लायक र मुख्यमन्त्री भइसकेका पात्रलाई कस्तो कन्ट्रोभर्सीमा ल्याए तपाईँले देख्नुभयो। त्यस्तो शालीन भद्र नेतालाई पनि त्यसो गरिरहेका छन्। त्यसकारण सबै चेलीबेटीहरूलाई ल है चेलीबेटी हो नमस्ते, म एकान्तमा भेट्दिनँ, भाइटिका लगाउँला, राखी बाँधौँला भन्नुपर्ने हो क्या। आमा र आफ्नो श्रीमती बाहेक अरूलाई त्यो दर्जा दिनुपर्ने हो।
अहिले त मेयर हर्क साङपाङ र सञ्जिताको बिचमा पनि अब त्यो अवस्था पनि आइसक्यो होइन।
अब यहाँ हेर्नुहोस्, उनले कन्ट्रोभर्सी ल्याउन खोजिन्, बवन्डर गर्न खोजिन्, बवाल गर्न खोजिन्, त्यहाँभित्र धेरै रहस्य छ। यो केन्द्रको नाकचुच्चे धमलाको पनि हात छ कि जस्तो लाग्छ मलाई। त्यो मात्रै होइन, भित्रभित्रै अर्का एकजना पात्र जो केपी ओलीलाई पनि बदनाम गरिरहेका छन्।
त्यतातिर
लोकप्रिय मान्छे कसैलाई छाड्दैनन्। म सुन्दैछु अब बालन शाहको बाहिर प्रशंसा गरे जस्तो गरे पनि अस्ति त आलोचना गरे उनले। उनले रवि लामिछानेलाई पनि भन्नु नभन्नु भने, जसलाई पनि भन्नु नभन्नु, बालन शाहको समेत बदनाम गरे उनले।
कसले चाहिँ नाम खुलाउनुहुन्न, तपाईँ खालि धमला मात्रै भन्नुहुन्छ,
किन अब को प्रसाईले बोलिरहेको छ बुझिहाल्नुहुन्छ नि तपाईँले, मलाई किन नाम खोलाउन लगाउनुहुन्छ?
तपाईँ आफै डराउनुहुन्छ।
होइन, म किन डराउने?
अनि नाम भनिदिनुहोस् न त, को हो त्यो व्यक्ति?
यो नाम भनाउन त अब भान्जा हुनुहुन्छ नि उहाँको, यहाँ आएर इन्टरभ्यू लिनु न, उहाँले सबै कुरो भनिदिनुहुन्छ।
उहाँको भान्जा चाहिँ को हो फेरि?
रवि चुडाल।
रवि चुडाल। ए, तपाईँ दुर्गा प्रसाईलाई भन्न खोज्नु भयो?
अब को को हो मलाई थाहा छैन है। धन्यवाद।
ओके, अन्तिममा चाहिँ हर्क साङपाङलाई चाहिँ के म्यासेज छ, केही छ त्यस्तो विशेष?
अरू केही छ? मेरो म्यासेज खासै केही छ भन्दा पनि हर्क साम्पाङज्यूलाई म दुई तिनवटा उहाँले नमागेको सुझाव आज दिन मन लाग्यो। एउटा, तपाईँ आराम गर्नुहोस्, यो स्ट्याटस एकदम कम लेखे पनि हुन्छ।
ल दिनुहोस् के के?
तपाईँले काम गरिरहनु भएको छ, गजब गजब काम गर्नुभएको छ, तपाईँलाई शुभकामना छ। दोस्रो, तपाईँलाई उत्तेजित गर्न, तपाईँलाई गल्ती गराउन, तपाईँलाई प्रभोक गर्न, जस्तो कि अब जो पाए त्यही मान्छेलाई क्यामेराको अगाडि इन्ट्री नदिनु, किनभने उनीहरूले जे पनि बोलिदिन सक्छन्। मानौ त्यो धमलाले त्यहीँ बसेर फोहोरी कुरा गरेको भए अथवा तपाईँ र म त यस्तो सम्बन्धमा छौँ भनिदिया भए, अब आखिर त्यो तथ्यहीन कुरा गरे पनि हो क्यारे भन्छन्। अहिले आएर तपाईँले मलाई एकछिनको लागि पुण्य दाई तपाईँले अहिले कहाँ पिएर आउनुभयो भनिदिनु भयो भने त्यसको म्यासेज गलत गयो कि गएन, होइन?
पक्कै पनि।
अब यहाँ म देख्थेँ, अब रवि चुनालजीको इन्टरभ्यू लिनेहरूले तपाईँ त तस्करीमा पक्राउ पर्नुभयो, तपाईँ त ड्रग एडिक्ट रे भनेर ऊ दुर्गा प्रसाई कहाँ गएर चिया खाएर आउँदा रहेछन्, गएर सोधिहाल्छन्। त्यो सोध्नु पनि मानहानि हो। अप्रमाणित कुरा किन सोध्ने? मैले जीवनभर रक्सी नखाने मान्छेलाई मलाई रक्सीबाज बनाइदिएनन्, त्यसकारण त्यस्तो गल्ती भोलि हर्क साम्पाङलाई गएर त्यहीँ गएर टेम्पो ड्राइभर फलाना तिलाना ढिस्काना उनको चरित्र व्यक्तित्वमाथि भए नभएको इल्जाम लगाउन सक्दैनन् क्यामेरा खोलेपछि।
ओके, त्यस्तो केही त्यस्तो लक्षण देखियो भने त सोध्नु त ठिक हो नि।
हो, त्यही भएर क्यामेरा खोलेको बेलामा यस्ता मान्छेलाई इन्ट्री दिनु हुँदैन।
ओके, हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you. ल देखाइदियो होइन, पहिला भन न भिडियो।